प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जीपी कोइराला श्वास प्रश्वास केन्द्र तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकेलाई अविलम्ब केन्द्र सरकार मातहत राख्न माग गर्दै राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा प्रमुख प्रतिपक्षी दल कांग्रेसले ती दुई संस्थालाई तत्काल सङ्घीय सरकार मातहत ल्याउने निर्णय नभएसम्म सदन सञ्चालन हुन नसक्ने भन्दै अवरोध गरेको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बैठक सुरु भएको जानकारी गराउन साथै कांग्रेसका सांसदहरूले ढ्यापढ्याप गरेर सदनको ध्यानाकर्षण गराएका थिए। नेपाली कांग्रेसका राष्ट्रिय सभाका प्रमुख सचेतक सरिता प्रसाईले मुलुकभरका 11 मध्ये 9वटा उपचार केन्द्रलाई सङ्घीय सरकार मातहत राख्ने र बाँकी दुईलाई मात्रै सङ्घीय सरकार मातहत नल्याई त्यत्तिकै राख्ने सरकारको निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै ती दुई संस्थालाई पनि केन्द्रीय सरकार मातहत ल्याउने निर्णय नभइन्जेल सदनको कारबाही अघि बढ्न नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो सरकारले खोजेको के हो? प्रतिपक्ष सडकमा जाओस्, न्यु खोजोस् भन्ने चाहेको हो। अध्यक्ष अनुमतिमा सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले दुई अस्पतालको बारेमा खारेज हुने वा नहुने भन्ने कुनै पनि निर्णय नभएको जानकारी गराएपछि पनि कांग्रेस सांसदहरूले उभिएर विरोध गरिरहे। नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र प्रसाद पाण्डेले भन्नुभयो, स्वास्थ्य मन्त्रालयले 11वटा पठाएको थियो, 9वटाको भयो, 2वटाको बारेमा किन निर्णय भएन, किन गरिएन, के कारणले गरिएन? अब 2वटा अस्पताल कहाँ रहन्छ त? सङ्घीय सरकार मातहत रहनुपर्छ भनी निर्णय गर्नुपर्छ भन्ने हाम्रो माग हो। प्रष्ट निर्णय नभएसम्म सदनको कारबाही अघि नबढाइयोस्। आसन ग्रहणका लागि अध्यक्षको पटक पटकको आग्रहपछि पनि कांग्रेस सांसदहरू उभिएर विरोध जनाइरहेका छन्।
भन्नुहोस् मान्यज्यू।
अहिले यहाँ के भइरहेछ यो? कोही मान्छे बोल्दैनन्, कोही उठ्छन्, कोही बस्छन्। यो कुन नियम अनुसार हो? संसदीय पद्धति भने यस्तै हो कि योभन्दा फरक हो कि? कुन नियम अन्तर्गत माननीय कतिजना सदस्य उठेपछि बैठक नचल्ने हो अथवा जम्मै उठेपछि नचल्ने हो, एकजना उठे नचल्ने हो? यो प्रकारको अन्यलको परिस्थिति रहनु भएन नि अध्यक्ष महोदय। यस प्रकारको स्थितिले न देश अगाडि बढ्छ, न संसद अगाडि बढ्छ, न संसदीय व्यवस्था अगाडि बढ्छ। त्यस कारणले कानुनभन्दा माथि कोही पनि हुँदैन भनेर हामीले भन्यौँ, रुल अफ लका कुरा गऱ्यौँ। यो कुन कानुन अन्तर्गत, कुन नियम अन्तर्गत विपक्षीहरू चाहिँ उभिराख्नु भएको छ, अरू सबै साइलेन्ट चुप लाएर तपस्या गरे जस्तो गरेर बसेको छ? यो के हो यो तरिका भनेर चाहिँ म चाहिँ जिज्ञासा राख्छु अध्यक्ष महोदय।
बस्नु मान्यज्यू।
होइन, म अलिकति कुरा राख्न मन लाग्यो मलाई। यहाँ अहिले हो एकदमै नेपाली काङ्ग्रेसको नेताहरू, तर उहाँहरू नेपाली काङ्ग्रेसको मात्रै होइन, हामी सबैले सम्मान गर्ने नेताहरू हुनुहुन्छ। उहाँहरूको नाममा स्थापना भएको अस्पताल सङ्घबाट प्रदेशतिर जाँदैछ कि भन्ने विषयमा प्रतिपक्षीज्यूहरूले प्रश्न राख्नुभएको थियो। मन्त्रीज्यूले त्यसको चाहिँ निर्णय भइसकेको छैन भनेर भन्नुभयो। जसको नाममा अस्पताल स्थापना भए पनि त्यो जनताको धरोहर हो। र त्यसपछि अघि थाहा भइहाल्यो, गगन थापाज्यू स्वास्थ्य मन्त्री हुँदा सुशील कोइरालाज्यूको नाम थप्न लगाएर 61 करोड रुपियाँ पठाइएको रहेछ भनेपछि सरकारी अस्पतालकै सरकारकै पैसा पनि गएको छ, त्यसमा जनतालाई नै सेवा दिने हो। यो हिसाबमा उहाँहरू त्यति धेरै विश्वस्त हुन नसकेको जस्तो मलाई लाग्यो। प्रदेशमा जान्छ कि त्यसको हस्तान्तरण हुन्छ कि भनेर मैले बुझ्न सकेको छैन। प्रदेशमा हस्तान्तरण भयो भने के हुन्छ, सङ्घमै रह्यो भने के हुन्छ भनेर। 2 वर्ष अगाडि गगन थापाज्यू नै स्वास्थ्य मन्त्री भएको बेलामा जस्तो मलाई लाग्छ, म विराटनगरमा गएर कोशी अञ्चल अस्पतालको हालत हेरेको थिएँ। सरकारी अस्पताल काठमाडौँले म्यानेज गरेको, एकदमै धेरै चाहिँ लगानी भएको अस्पताल, आइसियुमा पानी चुहिन्थ्यो, बच्चाहरू राख्ने वार्डमा पानी चुहिन्थ्यो। यदि त्यस्तै हालत हुने हो सङ्घले हेर्ने भनेदेखि त प्रदेशले हेरेको धेरै राम्रो भनेर भन्छु मैले। तर पनि प्रतिपक्षको ठुलो कन्सर्न छ, आफ्नो नेताहरूको नाममा स्थापना भएको अस्पताल सङ्घमै रहोस् भन्ने कन्सर्न छ भने र मन्त्रीज्यूले अहिले निर्णय भइसकेको छैन भन्नुभएको अवस्थामा सम्माननीय अध्यक्षज्यूले चाहिँ अब सरकारले यो विषयमा निर्णय गर्दाखेरि प्रतिपक्ष र त्यहाँ जुन प्रदेशमा यो अस्पतालहरू रहेका छन् त्यो प्रदेशका सरकारहरूसँग सल्लाह गरेर सबैको एउटा सहमतिमा निर्णय गरोस् भनेर त्यस्तो खालको निर्देशन दिएर बैठकलाई अगाडि बढाउन सकिन्छ भने अगाडि बढाउँ भनेर भन्छु। यहाँ यति धेरै विधेयकहरू थुप्रिएको छ, त्यसपछि हाम्रो फागुनमा यति धेरै विधेयकहरू पास गर्नुपर्नेछ। अब हामी यसरी अवरुद्ध गरेर बसिराख्नुभन्दा निकास थोकेर अगाडि जाउँ भनेर म सम्माननीय अध्यक्षज्यूसँग अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्यहरू बसिदिनुहोस्, यसलाई नियमित रूपमा अगाडि बढाउँ। छलफलबाट नै यहाँहरूको चासोका विषयहरू सम्बोधन हुनेछन्। म पुनः एकपटक प्रमुख प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई बस्न आग्रह गर्दछु। मान्य सदस्यहरू, सभामा प्रमुख प्रतिपक्षी दलका माननीय सदस्यहरू उभिरहनु भएकोले अब यो बैठक आधा घण्टाको लागि स्थगित हुन्छ।